आदरणीय मित्रहरू, हुन त मैले कविता वाचनभन्दा अगाडि दुई लाइन मैले भन्छु। आज देशको हालत हेर्दाखेरि तपाईँ हामीले टिकट दिएर जितेर गएको सरकारमा बसेका मान्छेहरूको हालत, जिल्ला प्रशासनको हालत, तमाम निकायहरूको हालत देख्दाखेरि मलाई एउटा कविता याद आयो। त्यो कविता के हो भन्नुहुन्छ भने, प्रत्येक पहेँला धातुहरूलाई देख्दा सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक पहेँला धातुहरूलाई देख्दा सुनको गजुर भन्न मन लाग्छ। रङ्गी बिरङ्गी चराहरूलाई देख्दा सुनको मजुर भन्न मन लाग्छ। चाकरी गर्दा गर्दै दिक्क परिसके, अब त गधालाई देखे पनि हजुर भन्न थाले। यो स्थिति छ आज देशमा। आज यो देशको हालत यस्तो छ, तपाईँ कुनै पनि जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँ चाकरी नगरिकन तपाईँले आफ्नो काम बनाउन सक्नुहुन्न। आज राष्ट्रियतामाथि वज्रपात भइरहेछ, अखण्ड नेपाललाई टुक्राउने षड्यन्त्र भइरहेछ, नेपाली आमाको छातीमाथि विदेशी बुट बज्रिरहेछ, नेपाली आमाको छातीमाथि विदेशी बुट बज्रिरहेछ, सिमानामा ठडिएका जङ्गे पिलरहरू दिनका दिन सारिँदैछ, तर मौन छ त्यो नपुंसक सरकार, तर मौन छ त्यो नपुंसक सरकार। विकासको नाममा देशको ढिकुटी रिताइरहेका छन्, सुस्ता र कालापानीमा अतिक्रमण भइरहेका छन्, महाकाली र लिम्पियाधुरामा साम्राज्यवादी हस्तक्षेप बढिरहेको छ, भारतीय साम्राज्यवादका सेनाहरू नेपाली भूमिमा परेड खेलिरहेका छन्, तर मौन छ त्यो नपुंसक सरकार, मौन छ। ठुला बडाको स्वास्थ्य उपचार गर्न, ठुला बडाको स्वास्थ्य उपचार गर्न देशको ढिकुटी रिचाइरहेका छन्, ठुला बडाको स्वास्थ्य उपचार गर्न देशको ढिकुटी रिचाइरहेका छन्। यही देशका जनताले सिटामोल नपाएर, गरिब दिन दुखीले औषधि उपचार नपाएर अस्पतालबाट हाम फालिरहेछन्, अस्पतालबाट हाम फालिरहेछन्। नेताहरू भने ढिकुटी रिच्याउन जाल झेल र षड्यन्त्र रचिरहेछन्। यस्तै छ यहाँको लम्पसारवादी सरकार। सङ्घीयताको नाममा जातीय हिंसा भड्काइरहेको छ, सङ्घीयताको नाममा जातीय हिंसा भड्काइरहेको छ, देशलाई धुजा धुजा पारिरहेको छ, अखण्ड राष्ट्रलाई खण्डित गर्दैछ। त्यसैले स्वाभिमानी नेपाली सपुतहरू, त्यसैले स्वाभिमानी नेपाली सपुतहरू, राष्ट्र बचाउनु पर्छ भन्ने वीर नेपालीहरू, राष्ट्र बचाउनु पर्छ भन्ने वीर नेपालीहरू, उठ जाग अब घोर निद्रा त्यागिदेऊ, उठ जाग अब घोर निद्रा त्यागिदेऊ, दुश्मनका जाल जेलहरू चकनाचुर पारिदेऊ, दुश्मनका जाल जेलहरू चकनाचुर पारिदेऊ, राष्ट्रघात गर्ने राष्ट्रघातीका विरुद्ध इन्कलाबको नारा घन्काइदेऊ। हस्, धन्यवाद।
आफ्नो देशभक्ति प्रदर्शन गर्नुभएको छ, उहाँलाई धन्यवाद। अब।